योभन्दा अगाडि कति मेयरहरू आउनु भएको थियो नि, तर यस्तो चेन्ज कसैले देख्नु भएको थियो? देख्नु भएको थिएन। त्यही भएर बालेन सहर जसले राम्रो काम गर्छ उसैलाई त खोज्ने रहेछ नि, होइन? त्यही भएर बालेनको क्रेज बढेको, काम गर्नुभयो उहाँले, राम्रो काम गर्नुभयो भने त सबैजनाले खोज्नुहुन्छ नि त।
यो भाले कसले राखेको, किन राखेको हजुरलाई थाहा छ?
यो म भनिदिन्छु, मलाई थाहा छ।
सबैलाई थाहा छ। अर्को डङ्गुरै डङ्गुर झिङ्गा भन्किने ठाउँमा हेर्नु त कति सुन्दर पार्क बनेछ।
सुन्दर भयो आज आवास क्षेत्र कस्तो मनमोहक भयो। ओहो, आवास क्षेत्रभित्र प्रवेश गर्दा नै मान्छेहरूलाई नेपालको पहिलो आवास क्षेत्र भन्न लायकको बल्ल भइरहेछ कि।
कसले अघि म बालेन शाहको ऱ्याप गाउँछु भन्नुभयो हजुरले?
बोर डान्स गर्ने भने हो कि ऱ्यापमा उहाँले ऱ्याप गाउने, हामी चाहिँ पुरा डान्स गर्ने हो।
याद छ हजुरलाई कुनै ऱ्याप?
आउनु भएन, साह्रै बोर भयो।
मेरो बच्चाहरू स्कुल नगइकन आज यहाँ बालेनसँग फोटो खिच्ने भनेर बसेछ। हाम्रो महिला दिदीबहिनी समूहको दिदीबहिनीहरू बालेनसँग फोटो खिच्ने भनेर उहाँ आउनु भएन, घाटा उहाँलाई। हामीलाई त केही छैन, हाम्रो पार्क उहाँले पैसा हालिदिनु भयो, हाम्रो टोलमा पार्क बन्यौँ, हामी खुसी छौँ। उहाँ आउनु भयो धेरै राम्रो हुन्थ्यो, आउनु भएन उहाँलाई घाटा, हामीलाई त केही घाटा छैन।
हामीले यसरी प्रत्येक दिदीबहिनी हामी त्यतिखेर हामी 70जना 80जना जति थियौँ होला है, हामीले सल्लाह गरेर अनि उहाँलाई हामीले सबैलाई भोट दिएका छौँ। यो कुरा चाहिँ यहाँबाट उहाँका मार्फत जाओस्, त्यसै कारण उहाँ चाहिँ एकचोटि आएर यो पार्क पनि हेर्न पाइयोस्, पार्क पनि उहाँकैबाट प्लानिङमै हेर्न खोज्नु भएको छ भनेर यो मेसेज चाहिँ जाओस् हाम्रो तर्फबाट।
हेर्न पाइयोस्, होइन कि गङ्गबु टाउन
यो सेयर भएर बालेन शाहसम्म,
बालेन शाहसम्म, बालेन्द्रजीसम्म पुगोस् यो कुरा चाहिँ।
र हाम्रो पनि महानगरको धारणा के भने खुल्ला क्षेत्रहरू संरक्षण गर्ने, संरक्षण सम्वर्धन गर्ने र त्यसलाई सुरक्षा गर्ने हाम्रो महानगरको कर्तव्य हो।
यहाँ चौर कस्तो थियो भने खुल्ला चौरमा भाले बास्थ्यो, कोकुरी कहाँ कोकुरी कहाँ गरेर भाले बास्ने चौर भएको हुनाले यहाँ यो यसको अर्थ चाहिँ यो गङ्गबु, गङ्गबु भनेको चाहिँ भाले बास्ने ठाउँ।
महिला दिदीबहिनीहरू तिज लागेको जस्तै दसैँ लागेको जस्तै गएर सजिएर आउनुभएको थियो। सबै चिटिक्क परेर बिहानदेखि सजिएर आउनुभएको थियो। आज मेयर साहबसँग धेरै कुरा राख्छु भनेर पनि आउनुभएको थियो, यद्यपि राख्न पाउनु भएको छैन।
बालेनलाई चाहिँ मिस गरेका छौँ हामीलाई चाहिँ कुनै पनि बेलामा चाहिँ यो
साह्रै मिस गरेको छ आज।
बालेन शाह जिन्दाबाद
हो, जिन्दाबाद, जिन्दाबाद।
काम गर्ने मान्छेलाई जिन्दाबाद। यो भाले कसले राखेको, किन राखेको हजुरलाई थाहा छ?
यो म भनिदिन्छु, मलाई थाहा छ।
सबैलाई थाहा छ। मैले पनि थाहा पाएँ, अघि चाहिँ थाहा थिएन होइन, बल्ल अहिले थाहा पाएँ, बल्ल अहिले थाहा पाएँ।
जसले राम्रो काम गर्छ उसैलाई त खोज्ने रहेछ नि, होइन? एकदम। त्यही भएर चाहिँ बालेनको क्रेज बढेको, काम गर्नुभयो उहाँले, राम्रो काम गर्नुभयो भने त सबैजनाले खोज्नुहुन्छ नि त, भएको त्यही हो।
फोहोरको डङ्गुरै डङ्गुर झिङ्गा भन्किने ठाउँमा हेर्नु त कति सुन्दर पार्क बनेछ।
सुन्दर भयो आज आवास क्षेत्र कस्तो मनमोहक भयो। ओहो, आवास क्षेत्रभित्र प्रवेश गर्दा नै मान्छेहरूलाई नेपालको पहिलो आवास क्षेत्र भन्न लायकको बल्ल भइरहेछ कि आवास क्षेत्र।
काठमाडौँ सहर काठमाडौँ जस्तो भएको छ।
काठमाडौँ सहर काठमाडौँ जस्तो बल्ल भएको छ।
काठमाडौँ सहर होइन,
बालेन सहर,
नामै चेन्ज गरिदिनु भयो त
योभन्दा अगाडि कति मेयरहरू आउनु भएको थियो नि, तर यस्तो चेन्ज कसैले देख्नु भएको थियो? देख्नु भएको थिएन। त्यही भएर बालेन सहर
एकदम मिस गरेको छौँ।
बालेन सहर है,
यदि मेयर साहब आउनु भयो तपाईँहरूलाई आज ऱ्यापमा नचाउनु पो हुन्थ्यो कि?
खै त बालेनसँग पुरा दिनु पर्यो भनेको है।
अब कतैबाट मेयर साहबले हेरिहाल्नुहुन्छ कि के दिनु मन छ?
एकदम एकदम always welcome Balen sir, town planning always welcome. जति बेला बालेन
काठमाडौँलाई एउटा सुन्दर सहर बनाउने प्रतिज्ञा लिएर उहाँ आउनुभएको छ। यसै गरेर उहाँले चाहिँ धेरै वर्ष उहाँ बसेर चाहिँ हाम्रो यो काठमाडौँ सहरलाई चाहिँ विश्वमा एकदमै राम्रो सहर भनेर चिनाइदिनु भए। हामी सबै आभार व्यक्त गर्दछौँ।
बालेन शाह, बालेन शाह मात्र भन्ने कि सुनिता डङ्गोलको नै छ है यहाँ?
सुनिता डङ्गोल पनि हो। हाम्रो यहाँ कार्यक्रमहरूमा उहाँ दुईजना जस्तै सबैजना युथहरू यसै गरेर अगाडि आएर चाहिँ हाम्रो देशको मुहार चाहिँ फेर्नुपर्छ। अब
कतिको खल्लो चाहिँ महसुस कतिको भएको छ?
त्यहाँनिर त्यस्तो नाम उहाँको नाम थोपेर बनाएको हो नि त, हामीलाई खल्लो हुन्न।
हामी कस्तो खल्लो भयो है, हामीलाई नरमाइलो भयो।
गङ्गबु आवास क्षेत्रमा चाहिँ गङ्गामा हाम्रो बालेन शाहज्यू चाहिँ एकचोटि आएर यसो निरीक्षण
रिक्वेस्ट है यहाँ अघिदेखि यहाँ आमाले बोल्न लाग्नु भएको छ, आमालाई बोल्न दिनु होला एकछिन। आमा के भन्न लाग्नु भएको थियो?
आज बालेन शाह आउनुहुन्छ भनेर सबैले धेरै खुसी भएर सबैजना कहाँ कहाँबाट आउनुभएको थियो कि सुनिता डङ्गोल र बालेन शाह बाबु आउँछ भनेर सबै खुसी भएर टन्न मान्छे थियो। जब उहाँ आउनुहुन्न भनेर खबर आयो त्यसपछि मान्छे यसो यसो गर्दै गयो
फिल्म हल जसरी छुट्टी हुन्छ लास्टमा त्यसरी गयो।
ल हिँड्नु अब जाने आउँदैन बालेन भन्दै जानुभयो कि कतिजना जानुभएको छ। त्यसमा चाहिँ हामीलाई अलिकति नरमाइलो लाग्यो कि उहाँ आउनु धेरै नै नरमाइलो लाग्यो कि उहाँ आउनु भएको भए
एकदमै छ होइन, तर पनि मान्छेलाई यसो हुन्छ र यसो उहाँलाई हेरौँ यसो बोलौँ नभए पनि भन्ने हुन्छ नि।
अब बालेन शाहज्यू आउनु भएन, अब तपाईँहरू नै बालेन शाहको अफिसमा जानु पर्यो।
हामीले भेट्यौँ
हामीलाई त पर्सनली यति नरमाइलो लाग्छ। हाम्रो कार्य समितिलाई कस्तो भएको होला ल भन्नुहोस् त। कार्य समितिले यत्रो गरेर कति खल्लो भएको छ होला त्यो गर्नु
एकचोटि आउनु पर्थ्यो।
उहाँको काम चाहिँ देखेर हामी दङ्ग परेका छौँ होइन, उहाँको कामले हामी दङ्ग परेको भने मान्छे देख्नु पाएको।
उहाँले योभन्दा पनि अझै ठुलो काममा पो बिजी हुनुहुन्छ कि है?
हामी कति खुसी हुँदै आएको थियो है,
राम्रो काम हुँदाखेरि आइदिनुहुन्छ कि
हामी कति खुसी हुँदै आएको थियो।
हामी आशावादी छौँ,
हामी आशावादी छौँ।
एक एकजनालाई इन्टरभ्यू लिनु मन थियो अब है।
म एउटा कुरा भनी पनि हाल्छु, उहाँलाई चाहिँ उहाँ उठ्नु अगाडि बालेन उठ्नु अगाडि चाहिँ हाम्रो चाहिँ स्थापना दिवस थियो कि, अनि हामी सबैजना जम्मा भयौँ। यसपालि चाहिँ हामी उहाँको चाहिँ एउटा लेखेर राख्नु भएको रहेछ, मलाई नाम पनि छ दाम पनि छ, मलाई केही छैन, म काम मात्र गर्न आएको भन्नुभएको थियो। त्यो उहाँको कुराले चाहिँ हामीलाई यस्तो फिल भयो कि उहाँलाई दिनुपर्छ है भने हामी सबैजना कुरा यसपालि चाहिँ हाम्रो आफ्नोलाई होइन, हामीले चाहिँ होइन उहाँलाई व्यक्तिलाई उहाँले उहाँको कामलाई राम्रोलाई दिनुपर्छ, युथलाई दिनुपर्छ, दिउँ भनेर हामीले यसरी प्रत्येक दिदीबहिनी हामी त्यतिखेर हामी 70जना 80जना जति थियौँ होला है, हामीले सल्लाह गरेर अनि उहाँलाई हामीले सबैलाई भोट दिएका छौँ। यो कुरा चाहिँ यहाँबाट उहाँका मार्फत जाओस्, त्यसै कारण उहाँा चाहिँ एकचोटि आएर यो पार्क पनि हेर्न पाइयोस्, पार्क पनि उहाँकैबाट प्लानिङमै हेर्न खोज्नु भएको छ भनेर यो मेसेज चाहिँ जाओस् हाम्रो तर्फबाट।
हेर्न पाइयोस्, होइन कि गङ्गबु टाउन
यो सेयर भएर बालेन शाहसम्म,
बालेन शाहसम्म, बालेन्द्रजीसम्म पुगोस् यो कुरा चाहिँ।
कसले अघि म बालेन शाहको ऱ्याप गाउँछु भन्नुभयो हजुरले? त्यति
बोर डान्स गर्ने भने हो कि ऱ्यापमा उहाँले ऱ्याप गाउने, हामी चाहिँ पुरा डान्स गर्ने हो।
याद छ हजुरलाई कुनै ऱ्याप?
आउनु भएन, साह्रै बोर भयो।
या
या या या
एकदमै मनपर्छ, एकदम राम्रो छ। उहाँ जति बेला प्लानिङमा आउनुहुन्छ त्यति बेला नै हाम्रो कार्यक्रम बन्ने छ।
ऱ्याप जति मिठो उहाँको काम पनि त्यति मिठो।
कुरा छोड्नुहोस्, कुरा छोड्नुहोस्, हाम्रो त बच्चादेखि।
बालेन सर नमस्कार, आज आउन नपाउनु भयो नि भोलि पर्सि यो पार्कमा आएर इन्जोय गर्नु होला, सिकाइदिनु होला। हजुरको जनता सबै यहाँ भेला हुनेछन्। धन्यवाद, नमस्कार।
देख्न सक्नुहुन्छ यो माहौल गङ्गबु उद्योग क्षेत्रमा बनेको नयाँ पार्क र पार्कमा आउनु भएको थियो धेरैजना दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू र बालेन शाह नआए पनि आए पनि समाचार बनि नै सकेको छ र दिदीबहिनी जो जो हुनुहुन्छ उहाँहरूले धन्यवाद पनि दिइराख्नु भएको छ। यो ऐतिहासिक पार्क बनिराख्दाखेरि मेयर साहब आज श्रमिक दिवस भएर पनि यहाँ आउन सक्नु भएन, यद्यपि उहाँहरू धेरै खुसी हुनुहुन्छ। देख्न सक्नुहुन्छ चिटिक्क परेर सजिएर आउनु भएको थियो र बालेन शाहसँग सेल्फी खिच्ने, फोटो खिच्ने भनेर जुन सपना देख्नुभएको थियो, आज त्यो सपना पुरा नभए भने पक्कै अर्को दिन पुरा हुन्छ भनेर हामी पनि उहाँहरूलाई भन्न चाहन्छौँ। यो फोरै फोहोरको डङ्गुरले घेरिएको ठाउँलाई यति सुन्दर पार्क बनाउनु भएको छ, तपाईँहरूको सहकार्य, तपाईँहरूको साथले गर्दा आज सम्पन्न भएको छ, के भन्न चाहनुहुन्छ यो?
मानिसलाई के छ भने खुल्ला ठाउँको चाहना हुन्छ। बस्ती घना बस्तीमा यत्रो बस्तीको बिचमा एउटा खुल्ला ठाउँ पाउँदाखेरि यहाँका स्थानीय जनताहरू धेरै हर्षित हुनुभएको छ र हाम्रो पनि महानगरको धारणा के भने खुल्ला क्षेत्रहरू संरक्षण गर्ने, संरक्षण सम्वर्धन गर्ने र त्यसलाई सुरक्षा गर्ने हाम्रो महानगरको कर्तव्य हो। यसको लागि मलाई धेरै खुसी लागेको छ।
मेरो नाम अनिल श्रेष्ठ, म यहाँ गोङ्गबु आवास क्षेत्र सुधार समितिको मन्दिर व्यवस्थापन समितिको उपसमितिको अध्यक्ष म। हाम्रो यो पार्कको विषयमा यहाँ एकदम पार्कको चर्चा परिचर्चा सबै ठाउँमा भइरहेछ। यो पार्क किन यो भाले राखियो, यो पार्क किन बनाइयो, यसको विषयमा चाहिँ सानो यो तपाईँहरूलाई म एकदम बुझाइदिन्छु। यो भालेको अर्थ, गङ्गाको अर्थ भाले हो, भाले चौर। यहाँ चौर कस्तो थियो भने खुल्ला चौरमा भाले बास्थ्यो, कोकुरी कहाँ कोकुरी कहाँ गरेर भाले बास्ने चौर भएको हुनाले यहाँ यो यसको अर्थ चाहिँ यो गङ्गबु, गङ्गबु भनेको चाहिँ भाले बास्ने ठाउँ। भाले बास्ने यहाँ एकदम शान्त एरिया ठाउँ, ठुलो ठाउँ थियो, खुला जमिनमा भाले बास्ने ठाउँ। भाले बास्ने ठाउँमा चाहिँ यो भाले बास्ने भएर गङ्गबु भनेर नाम राखेको। यो हाम्रो 65 लाख लगभग 1 करोडको हाराहारीमा छ।
1 करोडको हाराहारीमा छ। यसमा चाहिँ 95% चाहिँ हाम्रो महानगरपालिका अनि 5% चाहिँ हाम्रो यहाँ समितिको तर्फबाट छ।
हाम्रो यो चाहिँ कोरिडोरमा चाहिँ अहिले खाली भएको चाहिँ महानगर र वडा अध्यक्षज्यूसँग हामीले मिलेर हामीले पार्क निर्माण गरेका छौँ। ज्येष्ठ नागरिक पार्क छ यहाँ, त्यसपछि नर्सरी बच्चाहरू खेल्ने पार्क छ, हामीहरूको सबै खुल्ला खुल्ला मैदानहरू छ, सबै ब्याडमिन्टन कोर्ट छ, हाम्रो राम्रो छ यहाँ। वास्तवमा भन्ने हो भने मेयर साहबलाई हुन त मैले आजसम्म भेट्न पाएको छैन। म महानगरमा मेरो 2 वर्ष दौरानमा अब हाम्रो कार्यकाल नै सिद्धिन लाग्छ, जो जेठमा सिद्धिन्छ। महानगरमा मैले अहिलेसम्म 100 चोटि गइसकेँ होला महानगरपालिकामा, उता हुँदा नयाँ हुँदा। आजसम्म महानगरमा मैले त्यो बालेन सर भने मेयर साहब भने को मैले मुख पनि त्यो फोटोमा मात्रै टिप्ने मात्रै देखाएँ, मैले प्रत्यक्ष दिएन, हात मिलाउनु पाएको छैन। मैले उहाँ भेट्न पनि चाहँदैन। जुन बेला गएँ नि म चाहिँ मिटिङमा छु, मिटिङ, तर एउटा कुरो उहाँले काम गरिदिनु भएको छ, हामीलाई बजेट हालिदिनु भयो, यत्रो हाम्रो शौचालय भेट्ने काम गरिदिनु भएको छ।
काम गरिदिनु भएको, भेट्ने अवसर नपाए नि उहाँले काम गर्नुभएको छ।
तर आज यहाँ आउने उहाँको धेरै हाम्रो चाहिँ उहाँले प्रचार प्रसार भयङ्कर गरेको थियौँ। डेफिनेटली म निराश नै छु, किनभने मेयर साहबले यो जीवनमा ठुलो गुमाउनु भयो, मलाई जहाँसम्म लाग्छ उहाँले धेरै गुमाउनु भयो। उहाँले जति थियो नि उहाँको हाम्रो गङ्गु आवास क्षेत्रवासीहरूले उहाँपछि उहाँ आउँछ। हिजो राति मेरो बच्चाहरू स्कुल नगइकन आज यहाँ बालेनसँग फोटो खिच्ने भनेर बसेर, हाम्रो महिला दिदीबहिनी समूहको दिदीबहिनीहरू बालेनसँग फोटो खिच्ने भनेर उहाँ आउनु भएन, घाटा उहाँलाई। हामीलाई त केही छैन, हाम्रो पार्क उहाँले पैसा हालिदिनु भयो, हाम्रो टोलमा पार्क बन्यौँ, हामी खुसी छौँ। उहाँ आउनुभयो धेरै राम्रो हुन्थ्यो, आउनु भएन उहाँलाई घाटा, हामीलाई त केही घाटा छैन। हाम्रो पार्क बन्यो, हाम्रो टोलमा हामी सब सचेत छौँ। अब आउने हाम्रो साथीहरूले अब नयाँ चुनावमा हाम्रो अर्को साथीहरू हाम्रो आवास क्षेत्रमा त 485 घर बनिसकेको छौँ, अब 240 घर बनिन्छ, हामी ठिक छौँ, हामीलाई राम्रो छ।
मेयर साहब बधाई छ, बधाई छ है।
मेयर साहबले चाहिँ धेरै गुमाउनु भयो आज। उहाँ नआउनु कसरी आउनु भएन, किन आउनु भएन उहाँ होइन, म दुःखी छु यसमा।
धेरै घुमाउनु भनेपछि लगभग लगभग 100% थियो त्यो लास्टमा
100% अहिले बिहान 8 बजीसम्म 100% थियो, आउने थियो।
थियो आउने आउने भनेर सबै मिडियाकर्मी सबै जनताहरू आए।
अहिले लास्टमा चाहिँ मलाई के भनेर खबर आयो भने उहाँको चाहिँ अहिले हाम्रो बुढा के अरे हाम्रो टुडी खेलमा नि उहाँको चाहिँ केही कार्यक्रम छ अरे होइन, उहाँको कारणले नि आउनु भएन, उहाँलाई लस भयो।
ओहो छ त, ओहो।
उहाँ आउनुभयो, मेयर साहब बालेन साहब तपाईँ हेर्नुहुन्छ, तपाईँलाई ठुलो तपाईँलाई गुमाउनु भयो, तपाईँले गुमाउनु भयो। हामी जनता हो, हामी टोलवासी, हामी भोलिन्टियर वर्कर हो। मैले 10 वर्ष यो आवास क्षेत्रभित्र मैले काम गरिरहेको छु, तपाईँले गुमाउनु भयो। तपाईँले एकचोटि तपाईँ फेरि आउनुहोस्, हामी कुनै न कार्यक्रममा तपाईँ आउनुहोस्, तपाईँको लागि धेरै राम्रो हुनेछ।
अब वडा अध्यक्ष ज्यूलाई हुन्छ दाइ, एकदम महत्त्वपूर्ण समय र जानकारीको धन्यवाद।
नमस्कार, thank you very much, bye.
हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को वडा अध्यक्ष खेमराज दाई हुनुहुन्छ। दाई नमस्कार, धेरै धेरै बधाई छ।
नमस्कार।
यो फोहोरै फोहोरको डङ्गुले घेरेको ठाउँलाई स्वर्ग जस्तो सुन्दर चिटिक्क फुलै फुलले भरिएको एउटा चिटिक्कको गार्डन बनाउनु भएको छ।
Thank you, thank you, thank you, thank you, thank you, thank you.
कतिको खुसी, कतिको एक्साइटेड, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु, एकदमै खुसी छु, एकदमै खुसी छु। यहाँका आवास क्षेत्रका सम्पूर्ण घरधनीहरू उहाँहरूको पनि मिहिनेत छ। हामीले चाहिँ एउटा के हो भने सहयोग मात्रै, महानगरपालिकाले एउटा सहयोग मात्रै गरेको, इच्छा आकाङ्क्षा सबै कुरा यहीँको चाहिँ आवास क्षेत्रकै दाजुभाइ दिदीबहिनीहरू यहाँको समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले बजेट दियौँ, त्यसलाई अनुगमन गर्नेदेखि लिएर राम्रो बनाउने कुरामा जुन किसिमले चाहिँ एकदम चाहिँ गुणस्तरीय काम भएको छ, जहाँ चाहिँ टोल छिमेक हामीले अरूलाई गाली गर्नुभन्दा टोल छिमेक जहाँ हामीले योजना ल्याएका छौँ त्यहाँ चाहिँ हेरिदिएको छ। त्यो हेरेर एकदमै आफै खटेर तपाईँको चाहिँ यो हाम्रो गङ्गो आवास क्षेत्रको समितिदेखि यहाँका हरेक मान्छेले यो कस्तो हो के हो चासोका साथ होइन, हामीले यो त योजना दिएका छौँ, त्यहाँ के के छ त यो योजनामा भनेर एक एक हेरेर चाहिँ जुन किसिमले अनुगमन गरेर चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदम आफ्नत्व लिइदिनु भएको छ, त्यसमा पनि एकदमै खुसी छु। जति उहाँहरू लाग्दिनु भयो त्यसको गुणस्तरीयतादेखि लिएर यसलाई संरक्षण गर्ने कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकै जनताको हो, नागरिककै हो। नागरिक जति सचेत हुन्छ, गल्ती गर्नेले पनि गल्ती गर्न पाउँदैन। त्यो कुरामा चाहिँ म एकदमै खुसी छु।
यो पार्क उद्घाटन त भव्य रूपमा सम्पन्न भयो होइन।
भव्य रूपमा सम्पन्न
अर्को चर्चाको विषय भने मेयर साहब आउने आउने भनेर लास्ट मोमेन्टमा उहाँ आउनु भएन भनिराख्नु भएको छ।
होइन। मेयर साहब अब विशेष कारणले गर्दा चाहिँ आउन सक्नु भएन। मलाई बिहान फोन गर्नुभयो, तपाईँ गएर अहिले गरिदिनु, अर्कोचोटि कुनै कार्यक्रममा चाहिँ म आवास क्षेत्रका त्यहाँका चाहिँ दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई चाहिँ भनिदिनु, सन्देश दिइदिनु होला, म अर्को पटक कार्यक्रममा आउँछु भनेर भन्नुभएको छ।
ए मेयर साहब आज नआए नि अर्कोचोटि आउने भनेर प्रमिस गर्नुभएको छ।
गर्नुभएको छ।
अहिले जति होइन खल्लो बनाएर जनतालाई पठाउनु भएको छ त्योभन्दा राम्रो तरिकाले ग्रान्ड इन्ट्री गरेर
होइन, खल्लो भन्दा पनि अब यो विशेष कारणले कहिलेकाहीँ अब काठमाडौँ महानगरपालिकाको मेयर हो, अब धेरै कुराहरू अपरझट पर्न पनि सक्छन्। हामीलाई त वडा अध्यक्षलाई त पर्छ, मेयर साहबलाई पनि परिहाल्छ।
ओहो
विशेष कारणले गर्दा नआउनु भएको त्यो के।
अब तपाईँको जिम्मा होइन त अर्कोचोटि मेयर साहबलाई ल्याएर भव्य रूपमा कार्यक्रम गराएर जनतालाई खुसी बनाउने।
मैले अहिले बोली पनि सकेँ, आउनुहुन्छ। जनताले चाहिँ अब जनताले जिताएका हुन् होइन, जनताको आवश्यकता अनुसार उहाँले पनि बुझ्नुहुन्छ, आउनुहुन्छ।
हुन्छ अध्यक्षज्यू, धेरै धेरै बधाई छ सम्पूर्ण हामी सबैलाई।
धन्यवाद तपाईँलाई पनि।